बीबीसीले प्रत्येक वर्ष संसारभरका 100 प्रभावशाली महिलाको सूची प्रकाशित गर्ने गर्छ। यस कार्यक्रम अन्तर्गत महिला केन्द्रित समाचारलाई विशेष महत्त्वका साथ प्रकाशित तथा प्रसारित गर्छ। बीबीसीले सन् 2024 का लागि संसारभरिका 100 जना प्रभावशाली महिलाको सूची सार्वजनिक गर्दा एक नेपाली परेकी छन्। बागलुङमा जन्मिएकी शिलशिला आचार्य संसारको प्रभावशाली 100 महिलाको सूचीमा पर्न सफल भएकी हुन्। उनले वातावरण संरक्षण र जलवायु परिवर्तनसँग सम्बन्धित क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएकी छन्। शिलशिला अवनी भेन्चर्सका संस्थापक तथा निर्देशक हुन्, जसले नेपालमा फोहोर व्यवस्थापनमा नवीनतम दृष्टिकोण लागू गर्दै आएको छ। उनी विशेष गरी महिलाहरूलाई यस क्षेत्रमा संलग्न गराउने गर्छिन्। उनले फोहोर पुनः प्रयोग तथा प्रशोधनका माध्यमबाट महिला सशक्तिकरणलाई अघि बढाउँदै जलवायु परिवर्तन र लैङ्गिक असमानतालाई समाधान गर्ने रणनीतिहरू अपनाउने गरेका छन्। यसै क्रममा हिमालय क्षेत्रबाट सङ्कलित फोहोरलाई पुनः प्रयोग गरेर हस्तकलाका सामग्री उत्पादन गर्न समेत पहल गर्दै आएको छ। यो प्रयासले न केवल वातावरण संरक्षणमा मात्र योगदान दिएको छ, यसले स्थानीय महिलालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउन पनि मद्दत गरिरहेको छ। शिलशिलाले सामाजिक न्याय र वातावरणीय स्थिरता बीचको अन्तर्सम्बन्धलाई ध्यानमा राख्दै काम गर्दै आएका छन्, जसले उनलाई यो प्रतिष्ठित सूचीमा स्थान दिएको हो। शिलशिला आचार्यले आफ्नो जीवनको प्रारम्भदेखि नै जलवायु परिवर्तन र वातावरणीय मुद्दाप्रति चासो राख्दै आएको थियो। उनले सन् 2019मा अवनी भेन्चर्सको स्थापना गरिन्, जसले नेपालमा फोहोर व्यवस्थापन र पुनःप्रयोगलाई उद्योगको रूपमा विकास गरिरहेको छ। अवनी भेन्चर्सले नेपालमा स्थानीय फोहोरलाई व्यवस्थित गर्नु र यसलाई पुनःप्रयोग मार्फत उपयोगी वस्तु बनाउन काम गरिरहेको छ। यस अभियानको मुख्य लक्ष्य भनेको महिलाहरूलाई फोहोर व्यवस्थापनको प्रक्रियामा संलग्न गराउन हो। उदाहरणका लागि हिमालय क्षेत्रबाट सङ्कलित फोहोरलाई हस्तकलाका सामग्रीहरू जस्तै चट्टाई, बक्स र गहनाहरूमा रूपान्तरण गरिनु हो। शिलशिलाको प्रयासले मात्र वातावरणीय फोहोर कम गरेको छैन, यसले स्थानीय समुदायका महिलाहरूलाई रोजगारी र आर्थिक अवसर पनि दिएको छ। यसले महिलाहरूलाई आत्मनिर्भर बन्ने मार्गमा अग्रसर गराइरहेको छ। उनले सङ्कलन गरेको फोहोरबाट सिँगारका सामान, म्याट तथा डालो जस्ता सामग्रीहरू बनाएर आफ्नो जीवन निर्वाहमा सहजता दिएको छ। गैर नाफामूलक अवनी भेन्चर्सका निर्देशक समेत रहेकी शिलशिलाको संस्थाले 5 वर्षमा 1 लाख क्लाइमेट लिडर बनाउने लक्ष्यका साथ काम गरिरहेको छ। अहिलेसम्म 2000 युवालाई दिगोपना सम्बन्धी कोर्स पढाइसकिएको उनको भनाइ छ। शिलशिलाले सार्वजनिक निजी साझेदारीमा संसारकै सबैभन्दा ठूलो हिमालय सरसफाई अभियानसँग पनि साझेदारी गरिरहेकी छन्। पर्यटन विभागको एक तथ्याङ्क अनुसार नेपालका हिमालहरूमा 1500देखि 3000 टन फोहोर थुप्रिएको छ। नेपाली सेनाको नेतृत्वमा उनले कोष सङ्कलन, अनुसन्धान र फोहोर व्यवस्थापनमा अग्रणी भूमिका निर्वाह गर्दै आएकी छन्। यो अभियानले सन् 2021 र 22मा नेपालका विभिन्न हिमालबाट क्रमशः 27.6 र 34.8 टन फोहोर उठाएको थियो।